मुकुमलुङमा सैन्य बन्द गर। मुकुमलुङमा सैन्य बन्द गर।
मुकुमलुङमा किन चाहिँ केबल कार बन्नु हुँदैन? 1 2 3 पोइन्ट दिनुहोस् त तपाईँले।
त यो चाहिँ सभ्यता हो नि, यो त खालि भूमि होइन नि, यो त सभ्यताको भूमि हो के। यो मुकुमलुङ भनेको सभ्यता संस्कृतिको धरोहर हो। यो किराँतहरूको, लिम्बूहरूको, त त्यसको रक्षा हुनुपर्छ नि त। त्यसलाई विनाश गरेर विकास गर्छु भनेर हुँदैन नि हो। त्यसैले त्यो संस्कृति हो, त्यसको रक्षा हुनुपर्छ। केबल कार बनाउने हो भने अर्को ठाउँमा गएर बनाए भइहाल्छ नि।
तर यहीँ आँखा गाड्नु भएको छ उहाँहरूले, गिद्धे नजर यहीँ गाड्नु भएको छ।
त्यो गलत हो, त्यो बनाउनु पाउँदैन।
भनेपछि यसको अन्त्य केबल कार बन्दैन कुनै हालतमा।
कसरी बन्छ हो?
तपाईँको ठोकुवा हो यो।
यो कुनै पनि हालतमा बन्दैन, बन्न दिनु हुँदैन र यसको लागि जनता सङ्घर्ष गर्छ। यो आन्दोलनमा पनि हामी सबै छौँ। यहाँ किराँत या लिम्बू मात्रै छैन, हामी सबै छौँ र हामी सबै यसको विरुद्धमा देशभरि, यहाँ मात्रै सङ्घर्ष होइन, अब त यो देशभरि सङ्घर्ष फैलिन्छ र यो राज्य चाहिँ यसरी दमन गरेर, बन्दुक देखाएर, गोली चलाएर यो संस्कृतिलाई समाप्त पार्छु, सिद्ध्याउँछु, त्यो चल्नेवाला छैन।
हजुर, होइन, उल्टो तपाईँहरूमाथि आरोप छ, तपाईँले सद्भाव, सामाजिक सद्भाव भड्काउनु भयो भन्ने कुराहरू छ, राजनीतिकरण गर्नुभयो भन्ने कुराहरू छ यहाँनिर।
राजनीतिकरण त राज्यले पो गरिरहेछ। यो सभ्यता संस्कृतिको रक्षाको लागि, आफ्नो हक अधिकारको रक्षाको लागि, पहिचानको रक्षाको लागि त जहिले पनि जनता सङ्घर्ष गरेको छ, लडेको छ, मरेको छ र अन्तमा जितेको छ के। यो यहाँ मात्रै होइन, दुनियाँमा त्यस्तो भएको छ, नेपालमा पनि भइरहेको छ, यहाँ पनि जनता लडेकै छ। विगत कालखण्डमा